यो आतङ्कको राज्य हो यो देश, धाक धम्कीबाट चल्छ हाम्रो देश। हिटलर हो नेता भने, यी कार्यकर्ता भनेका फ्युरर हुन्। को हुन् यी कार्यकर्ता भने? मालिक हुन् हाम्रा। प्रकाश सपुतले त्यो गर्नै पाउँदैनन् भन्ने कुरा, त्यो गरे बापत धाक धम्की दिने कुरा, त्यो हामीलाई मान्य छैन। हामी त्यो कुरा मान्दैनौँ। प्रकाश सपुतको सिर्जना अमर रहनुपर्छ। जसरी एमालेवालाले हिजो पशुपतिको सिर्जनालाई हत्या गरे, धाक धम्की लगाए, त्यसको पुनरावृत्ति हुनु हुँदैन। जनयुद्ध जे गर्छु भनेर तिमीहरू आएका थियौ, गर्यौ न, तर जनयुद्धमा जोडिएका र आज सडकमा पुगे, जो कोही नारकीय जीवन बिताउँछन्, कोही चाहिँ अपमानजनक बिताउँछन्, कोही खाडीमा पसिना पुच्छन्, कोही अरबमा गएर अफगानिस्तान गएर मारिए। अनि भन्नु पाइँदैन? के चाहिँ भन्नुपर्ने त्यसो भने? जय जयकार गर्नुपर्ने पञ्चायत हो यो? श्री 5 महाराज राजको चिरायु होस् यही हो भन्नुपर्ने? यो माओवादी भनेको तिनीहरूको निजी हो, पकेट हो। आफू माओवादी भन्ने अनि अर्काको फ्लावर चाहिँ टुसाउनै नपाउने कस्ता माओवादी हुन् यिनीहरू? नक्कली माओवादी हुन् कि के हो गाँठे यिनीहरू? प्रचण्डले नै, बाबुरामले नै कतिचोटि भनेको छ मलाई, हाम्रो जनयुद्धको मार्गदर्शक पुस्तकहरू नै तपाईँको किताब हो भनेर। अब अहिले त उनीहरूको मार्गदर्शक त व्यवहारमा त शेरबहादुरहरू भएका छन् वृत्तितर्फ।
त हिजै पनि इटहरीमा 18 महिने बालिकालाई दुईजनाले बलात्कार गरेर मारेको कुरा आयो डाक्टर साहब।
सुरेन्द्र केसी क्रस भनेर प्रकाश सपुत बनाइदियो भने अनि मैले बोल्न छोडिदिने? के माओवादीको पङ्क्तिले ग्यारेन्टी गर्न सक्छ त नेपालमा दिदीबहिनीहरू नारकीय जीवनको शिकार भएका छन्, ग्यारेन्टी गर्न सक्छ? सबै लडाकुहरूको गौरवशाली नै छ जीवन प्रथा। के उनीहरू खरबपति भएर अरबपति भएर बसेका छैनन्? घुमाएर यहाँ त मलाई पो कुट्लान् जस्तो छ केटाहरूले। मेरो विश्वास के छ भने चोलेन्द्र शमशेरले 2/3 जित्छन् र सर्वोच्चमा पुनर्स्थापित भएर आउँछन् र आउनु। अब अहिले त चित्रबहादुर यसको नाइके भन्ने कुरा आइरहेछ गगन थापालाई मान्ने हो भने। जुन क्याबिनेटले 1 अरब 4 करोड एमसिसी परियोजनाका लागि खर्च निकाल्नु पर्ने भयो, त्यो क्याबिनेटमा चित्रबहादुर आफै डिपिएम थिए। अब अहिले आयो नि चित्रबहादुरको नाम। नेपाली समाजले यो सुनेकै छैन। युट्युबले अब चुनावको मुख छ, सारा कुराहरू सार्वजनिकरण गरिदिने भयो। यसलाई रोक्न न उनीहरूले युट्युबको विरुद्धमा यो कदम चाल्न खोजिराखेका छन्। फटाहरूले फेरि यी बिचौलियाहरूले टेरोरिस्टलाई डाइनामिक भन्ने भन्थे, फेरि के बोल्ने आँ गर्ने हुँदैन। यो लाल बुजकडहरू छन् नि, जो अर्धबुजकडहरू, सिल्लीहरू, मैले त हिजैदेखि भनेको यिनीहरूमध्येको डाइनामिक लिडर भनेको त्यही प्रचण्ड हो, मन परे पनि नपरे पनि। सत्य भन्दा पनि सत्य थियो त्यो। लुटकान्छा लुटेकै त छ यिनीहरूले। उसले त्यस्तो भन्न पाउँछ त?
नेपालको होइन हो,
उसले हिजो पशुपति शर्माको कुन हालत भन्न त्यसो गर्नु भन्न पाउँछ उसले?
युथ फोर्सले सपोर्ट गर्छु भनिसके।
यी सब फटा हुन्, त्यो भन्नै पाउँदैनन् उनीहरूले त्यस्तो। पशुपतिलाई लखेट्दा एकदम ठिक, अनि प्रकाश सपुतलाई लखेट्दा एकदम गलत। उनीहरूसँग त्यो कुनै अधिकार छैन। कुटी कुटी मार्नुपर्छ भन्नेहरू शेरबहादुर थिए, आज ती गएर उनीहरूले घाँटी जोडेका छन्। यो के गरेको केटा हो भन्न पाउँदैन हामी।
डाक्टर साहब स्वागत छ तपाईँलाई टिभीमा।
ल हवस्, धन्यवाद।
डाक्टर साहब, चर्चामा रह्यो अहिले प्रकाश सपुतको गीत, हजुरले पनि भावुक भएँ भनेर मिडियामा आएको त सोध्न बाध्य भएँ दर्शकहरूको प्रतिक्रिया सँगसँगै। साँच्चै नै यो गीतले जनयुद्धको कुरा र नेपालका महिलाको कुरा उजागर गरेको हो अथवा किन हजुर पनि भावुक हुनुपर्ने अवस्था आयो? हजुरले गीत पनि हेर्नुभयो होला, माओवादी र भातृ सङ्गठनहरूले एकदमै विरोधका बावजुद यो गीत 30-40 लाखले हेरिसकेका छन् र नेपालको ट्रेन्डिङको वानमा परेर सबैले मन पराएको देखिएको छ। खास किन अत्तालिन्छन् पार्टी अथवा अहिलेको यो प्रसङ्गमा अलिकति बताइदिनुहोस् त।
उनीहरूलाई चाहिँ उनीहरूले मन नपरेको कुरा भन्नै हुँदैन, उनीहरूको मनोग्रन्थि चाहिँ त्यो छ। अब यस गीतमा उनीहरूको गुणगान गाइएको छैन। बरु जनयुद्ध जेका लागि गरिएको थियो, तर आज परिस्थिति अर्कै भयो। लड्नेहरू विस्थापित हुन पुगे, अपमानित र प्रताडित हुन पुगे, लडाउनेहरू मात्रै मालामाल हुन पुगे भन्यो गीतको सारले। अब त्यो त सत्यसँग धेरै नजिक छ, त्यसकारण हामीले पनि हेर्नुपर्ने अवस्था आयो। किनभने अब यो सङ्गीतको बाटोबाट आएको हुनाले चाँडै लोकप्रियता कमान गर्यो। अब लेखनीको माध्यमबाट त अब धेरै पहिला निष्कर्ष निकालिसकेको हो नि हामीले। मैले त्यसमा पिएचडी नै गरेँ। यिनीहरू ठगहरू हुन्, राजनीतिक व्यापारीहरू हुन्, आफ्नो फाइदाको लागि यो गर्दैछन् भन्ने मेरो पिएचडीको निष्कर्ष नै थियो।
तर यहाँ के उठ्यो भने डाक्टर साहब, जनयुद्ध लगायत अहिलेको यो पार्टीलाई नै घात पुग्ने किसिमको महिला छापामारहरूको चाहिँ देह व्यापार ल्यायो भन्ने कुरा फोकस त्यहाँ भएको छ। वास्तवमा यो देखाउनु पर्ने थियो कि थिएन, यो भएको छ कि छैन? हजुरले त विश्लेषण र विभिन्न कुरा इतिहासदेखि कोट्याउँदाखेरि यो कुरालाई चाहिँ अलिक विवाद यसमा आयो कि?
होइन, अब त्यसलाई एभोइड गर्न नसकिने होइन, गरेको भए हुन्थ्यो, तर अब यो चिज आइसक्यो। अब आइसकेपछि त अब हामीले आत्मसमीक्षा पो गर्नुपर्ने हुन्छ त, त्यस्तो छ कि छैन त? जस्तो वास्तवमा बीपी कोइरालाको तीन गुम्ती नै पनि त त्यहीसँग सम्बन्धित छ नि। म जेल परेँ त्यसपछि मेरा परिवारजनहरूको के हुन्छ होला, किनभने यौनिक चाहना भनेको त वास्तविकता हो, एकजनाको मात्रै कुरा होइन त्यो। अरू कति नेताहरूले पनि लेखेको भनेर मैले सुनेको छु, त्यो पढेको चाहिँ होइन, सायद खुमबहादुर खड्काको होला, खुमबहादुर खड्काको नै हो। जेलको सबभन्दा ठुलो समस्या भनेको चाहिँ यौनिक कुण्ठा हो। अब सेक्स त अनिवार्य कुरा हुन्छ, अब त्यो कुण्ठालाई कसरी चाहिँ आपूर्ति गर्ने त? त्यसपछि बन्दी चाहिँ आत्मसमर्पण गर्न बाध्य हुन्छ। अब यसलाई विषयवस्तु बनाएर कसैले एउटा प्रस्तुति गर्यो भने त्यो गर्न पाइन्छ कि पाइँदैन त? त्यसकारण यिनीहरूको चाहिँ कस्तो छ भने जनयुद्धभन्दा महान घटना अर्को हुँदै भएन र प्रचण्डभन्दा ठुलो अर्को कोही हुँदै होइन। र अहिले जे जति चाहिँ सारा अप्ठ्याराहरू छन् ती चाहिँ नेतृत्वको कारणले होइन, ती या त हुँदै गर्छन्, होइन भने त्यो कुरालाई विषयवस्तु नै बनाउनु हुन्न भन्ने उनको मनोग्रन्थि हो। जस्तो यसैमा पनि हाम्रो त्यो मलाई पनि मन परेको मध्येमा हो त्यो रञ्जित तामाङ भन्ने क्यारे अखिलको अध्यक्ष थिए पहिला। अब उनले पनि हामीसँग प्रतिस्पर्धा गर्न आऊ न त, ज्ञानेन्द्र शाही अगाडि बढ्यो, जुम्लामा वार्ड सदस्य जितेर देखाओस् न त। अब उनीहरू चाहिँ यो कोणबाट मान्छेलाई हेर्छन् क्या। अब प्रकाश सपुत त एउटा स्रष्टा हो, अनि उनले चाहिँ आफू श्रेष्ठ हुनको लागि माओवादीसँग लडन्त गर्ने, राजनीतिमा होमिने भन्ने कुरा आफै उपयुक्त भएन, किनभने उनीहरूको बाटो राजनीति हो, उनको बाटो चाहिँ सङ्गीत हो। कोही चाहिँ धर्मको बाटोमा छन्, कोही निर्माणको बाटोमा छन्, निर्माण व्यवसायी छन्।
मान्छे एउटा आँट भएको गायक प्रकाश सपुत हो नि त, वास्तवमा समाजमा चाहिने खालका क्रान्तिलाई नै हल्लाइदिए नि त होइन?
होइन, अब त्यो त त्यतातिर म गइनँ, किनभने उनको एउटा सिर्जना हो र उनले त्यो जनयुद्धलाई एउटा भावभूमि बनाएर एउटा परिकल्पना गरे। स्रष्टाले त नपहुँचे रवि त्यहाँ पहुँचे कवि भन्ने हुन्छ। त्यसो भने लक्ष्मीप्रसाद देवकोटाले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने, लक्ष्मीप्रसाद देवकोटाले चन्द्रमा देखायो होला त, पछि त चन्द्रमामा त रकेट त पुग्यो त। त स्रष्टा त त्यो चिज हो, उसले अनेक कल्पनाहरू गर्छ, त्यसको लागि निश्चित कुरालाई चाहिँ उनले भावभूमि बनाउँछ। पाइँदैन त त्यस्तो गर्न। उनीहरू नै कति कार्यक्रममा प्रचण्डहरू नै रोएको पनि देखाइएको थियो अघि एकपल्ट।
हो,
नेताहरूको त्यो एउटा भावुकतालाई लिएर कसैले अर्को एउटा सिर्जना गर्यो, पाइँदैन त।
गीतमै पनि भनेको छ नि यो कोहीलाई गाडी र चिल्ला, अहिले कोही चाहिँ यस्तो व्यापार भन्नेमा पनि भनेको छ नि प्रकाशले।
होइन, त्यो अर्कै हो। तर अब त्यो बेला चाहिँ बाबुरामहरू मरिमरि रुन्थे होइन। अब अहिले बाबुराम रुने ठाउँमा छन् कि हाँस्ने ठाउँमा छन् त? उनी त मधेसवादी आन्दोलनसँग जोडिन पुगे, लडे माओवादी भए मधेसवादी। अब यसलाई कसैले एजेन्डा बनाएर भावभूमि बनाएर यो को लागि लडेका बाबुराम त्यहाँनिर किन भनेर कसैले फेरि त्यो रोएको तस्बिरसहित प्रस्तुत गर्यो भने पाइन्छ कि पाइँदैन त?
तर बाबुरामले अहिले बाध्यता बस उहाँले भन्नुभयो कि म सपोर्ट गर्छु यो गीत र यो कुरालाई, यहाँ कुनै त्यस्तो समस्या छैन भन्नु बाध्य भयो। उहाँ त्यति बेलाको त नायक थिए नि त त्यो पनि।
होइन, त्यो अब फेरि उनको त्यो गोहीको आँसु मात्रै हुन्छ मैले देख्दा, किनभने उनले त्यो भन्ने हैसियतै राख्दैनन्। उनीहरूकै कारणले वास्तवमा ती लडाकुहरूको अवस्था त्यो भएकोमा बरु उनले त क्षमा माग्नुपर्छ, हाम्रो कारणले यस्तो भयो, हाम्रै कारणले प्रकाश सपुतहरूले त्यहाँ उभिनु पर्यो। मलाई अहिले चाहिँ पश्चातापको अनुभूति हुन्छ। यति हो बाबुरामले भन्ने, ठिक कि गलत भन्ने अधिकार बाबुरामलाई छैन।
यो चाहिँ प्रचण्डलाई चाहिँ च्यालेन्ज दिए जस्तो मात्रै हो, अलिकति खेमा फरक भएकोले गर्दा मात्रै देखियो होइन।
होइन, उनी त अब एउटा बौद्धिक पढे लेखेको नेता भएको हुनाले, अब अनुसन्धानबाट पनि अगाडि बढेको हुनाले अरू जस्तो चाहिँ पाखण्ड देखाउन सकेनन्, त्यो मात्रै कुरा हो। उनको कसैलाई पनि हामीले चाहिँ यो दाहिने देब्रे गरेर उभ्याउनु हुँदैन क्या। हाम्रो समाजको एउटा बानी खराब के छ भने मन परेकालाई त्योभन्दा माथि कोही छैन भन्ने, मन नपरेलाई त्योभन्दा तल कोही छैन भन्ने। यो मिटु र विटुको कुरा पनि त्यही हो। हिजो पल्सा विटुमा थियो, ऊभन्दा महान कोही पनि थिएन। आज पल्सा मिटुमा पुग्यो, उसले चाहिँ त्यस्तो एउटा जीवन लीला भोग्नु पर्यो। यो सब योजनाबद्ध हो नि त, यो अन्यायपूर्ण हो नि त। यो
यहाँ त यस्तो अवस्था हुन्छ कि डाक्टर साहब, यहाँ त झडप हुने किसिमको युथ फोर्सले चाहिँ म सपोर्ट गर्छु प्रकाश सपुत न चुप लाग भन्ने किसिमको र वाइसिएलकोमा यस्तो हुने सम्भावना आयो। यो त यसरी पनि हुन्छ नि त यहाँ नेपालको राजनीति।
उनले त्यस्तो भन्न पाउँछ त? उसले हिजो पशुपति शर्माको कुन हालत भन्न त्यसो गर्नु भन्न पाउँछ उसले?
हो, युथ फोर्सले सपोर्ट गर्छु भनिसक्यो।
यी सब फटा हुन्, त्यो भन्नै पाउँदैनन् उनीहरूले त्यस्तो। उनीहरूसँग त्यो अधिकार छैन। ए भन्नुपर्ने हो, रिग्रेस गर्नुपर्छ मनमा नै। पशुपतिलाई लखेट्दा एकदम ठिक, अनि प्रकाश सपुतलाई लखेट्दा एकदम गलत। उनीहरूसँग त्यो कुनै अधिकार छैन, कसैलाई पनि त्यो अधिकार छैन। हामी हौँ समीक्षक, हामी निष्पक्ष तरिकाले विषयलाई प्रस्तुत गरिदिन्छौँ र के आह्वान गर्छौँ भने अतिवाद ठिक हुँदैन। बुद्धले पनि के भनेको छ भने सबै किसिमको अतिवाद त्याज्य छ। फुड्सको अतिवाद, सेक्सको अतिवाद, बोलीको अतिवाद, कुनै पनि कुराको अतिवाद गलत हुन्छ। मध्यपन्थी ठिक हुन्छ। मिठपात policy of any kind extremism is not good. मन पर्दाखेरि त्योभन्दा महान कोही पनि छैन, मन नपर्दा त्योभन्दा चाहिँ हीन कोही पनि छैन। त्यस्तो नि हुन्छ, कोही मान्छे पनि त्यस्तो हुन्छ।
लुट कान्छा लुटलाई त उग्र गरिएको थियो नि।
अब त्यो सत्यभन्दा पनि सत्य थियो त्यो लुट कान्छाले लुटेकै त छ यिनीहरूले। यिनीहरू नै भन्दैछन्, यो यिनीहरूको सांसद भन्नेहरूले यो पुनर्स्थापना यता बैठक भत्तामा मात्रै 28 करोड हत्यायो भनेर लुट होइन त्यो। वाइट बडी 4 अरब 35 करोड लेखा समितिले पनि देखाएको बिगो हो, लुट होइन त्यो। अब आयल निगम चाहिँ मासिक 10 अरबको घाटामा भन्ने छ, त्यो लुट नभए पनि के दान हो त्यो? के हो त्यो? अनि त्यो कुनै एउटा स्रष्टाले विषयवस्तु बनायो भने पाइँदैन? प्रजातन्त्र त त्यतिका लागि ल्याएको हो, पाइँदैन भन्न त्यस्तो। अब मैले त्यस्तो भने अनि मलाई नै फतवा जारी गरिदिने? यो आतङ्कको राज्य हो यो देश, धाक धम्कीबाट चल्छ हाम्रो देश कि विधिको शासन हो? यहाँ हिटलर हो नेता भने? यी कार्यकर्ता भनेका फ्युरर हुन्। को हुन् यी कार्यकर्ता भने? मालिक हुन् हाम्रा? यो सम्पूर्ण अवधारणा नै गलत छ। यिनीहरू पनि हामी जस्तै हुन्।
हो, हजुरले पनि बेला भन्नुहुन्छ नि नेपालका चिल्लोहरू कङ्गोमा गएर नाच्नुपर्ने अवस्था, यस्ता कुरालाई पनि यसले छोयो नि वास्तवमा। डाक्टर साहब, हजुरले त देश विदेश घुमेर अथवा बुझेर बुझ्नु भएको छ, नेपालको महिलाको अवस्था यो वास्तवमा यो बढेकै छ।
अब कङ्गोमा नाच्छन् कि नाच्दैनन् त्यो हेरौँ, बम्बेमा दिदीबहिनी पुर्याइएका छन् कि छैनन् त्यसलाई हेरौँ, ठमेलमा दिदीबहिनी नाच्छन् कि नाच्दैनन्, ट्रकका ट्रक हाल्छन् त अनि हाल्छन् हाल्दैन? चगटामा समातेर कहिले बिर्तामा कहिले इटरीमा, हाम्रो मेयरले नै भने होइन, इटरीको मेयरले नै मैले ठुल्ठुलो न्यायाधीश एसपीहरूलाई समेत चाहिँ नाङ्गेझार देखेको छु भने होइन, अनि त्यसलाई विषय बनाउनु पाइँदैन। त्यसमध्ये एउटा माओवादीबाट विस्थापित भएको पात्र पनि पुगेको रहेछ भने अनौठो हो। त्यसलाई चाहिँ प्रकाश सपुतले आफ्नै आँखाले देख्यो, पाइँदैन देख्न। मुख्य कुरा के हो भने हामीले हाम्रा युवाहरूलाई, हाम्रा लडाकुहरूलाई, हाम्रा कार्यकर्ताहरूलाई, हाम्रा देशवासीहरूलाई रोजगारी, उनीहरूको जीवन धान्ने चाहिँ एउटा ग्यारेन्टी, सुनिश्चितता र यस्तो केही पनि गरेको छैन। यो पक्का कुरा हो नि त, कसैले पनि पाएको छैन।
सामान्य किसिमको पनि
तपाईँले के पाउनु भएको छ राज्यबाट?
केही पाए।
अनि यो त त्यही पनि युट्युब पनि चाहिँ न्याक्छु भन्छन्। किन युट्युब न्याकेको भन्न पाइँदैन त? उसले त्यही भन्यो, जनयुद्ध जे गर्छु भनेर तिमीहरू आएका थियौ, गर्यौ न, तर जनयुद्धमा जोडिएका र आज सडकमा पुगे, जो कोही नारकीय जीवन बिताउँछन्, कोही चाहिँ अपमानजनक बिताउँछन्, कोही खाडीमा पसिना पुच्छन्, कोही अरबमा गएर अफगानिस्तान गएर मारिए, अनि भन्नु पाइँदैन? के चाहिँ भन्नुपर्ने त्यसो भने? जय जयकार गर्नुपर्ने पञ्चायत हो यो? श्री 5 महाराज राजको चिरायु होस् यही हो भन्नुपर्ने?
अहिले प्रकाश सपुत पशुपति जस्तो अन्डरग्राउन्ड हुनुपर्ने अवस्था छ।
अनि यही हो त।
त्यो गीत नहटाएसम्म भन्ने किसिमको त आइरहेछ नि डाक्टर साहब।
अब मैले यसमा योभन्दा बढी भने त मलाई नै फेरि होला फेरि। अनि त्यसको लागि हो त लोकतन्त्र भनेको। यसले उनीहरूलाई नै घात गर्छ। मैले उनीहरूको शुभचिन्तक भएको हिसाबले मैले भनिदिने कुरा चाहिँ यति मात्रै हो। हामी त शुभचिन्तक हौँ राजनीतिक दलहरूका। माओवादीलाई त कुटी कुटी मार्नुपर्छ, यिनीहरू आतङ्ककारी हुन् भन्थे हिजो। हामी खबरदार भन्नेमा थियौँ, कुटी कुटी मार्नुपर्छ भन्नेहरू शेरबहादुर थिए।
आज ती गएर उनीहरूले घाँटी जोडेका छन्, यो के गरेको केटा हो भन्न पाउँदैन हामी। यो माओवादी भनेको तिनीहरूको निजी हो, पकेट हो। यसमा हाम्रो लगानी, हाम्रो चिन्तन, हाम्रो मार्गदर्शन छैन, यसमा हाम्रा सामग्रीले काम गरेको छैन। त्यस्तो फटाइ गर्न पाइन्छ? प्रचण्डले नै, बाबुरामले नै कतिचोटि भनेको छ मलाई, हाम्रो जनयुद्धको मार्गदर्शक पुस्तकहरू नै तपाईँको किताब हो भनेर। अब अहिले त उनीहरूको मार्गदर्शक त व्यवहारमा त शेरबहादुरहरू भएका छन् त, वामदेवहरू भएका छन् त, कुटी कुटी मार्नुपर्छ भने होइन उनीहरूले हिजो, अनि हामीलाई नै लक्ष्य बनाउँछन् अहिले उनीहरू।
पुरस्कारै दिन्छ।
अब यसको के दबाई छ त? यसको त केही पनि दबाई छैन। त्यसकारण यो हो कि होइन यसमा जानु पर्यो। सत्यापन नगरिकन अगाडि बढियो भने त, कुनै रोगमा चाहिँ डायग्नोसिस नगरिकन घ्वाचकी घ्वाच सुई हान्न थाल्यो भने के हुन्छ? कहाँ पुग्छ त्यो सुई?
डाक्टर साहब, यी कुरा गरिरहँदाखेरि प्रचण्डले चाहिँ यही गीतलाई आधार मानेर उत्तेजित चाहिँ हुनुपर्ने अवस्था छैन भन्नुभएछ। त्यसो भएदेखि केही न केही लाइनमा चाहिँ आउनुभएको प्रचण्डज्यूको कुरा चाहिँ अरू
होइन। त्यसैले मैले भने प्रचण्ड अरूभन्दा डाइनामिक लिडर हुन्। फटाहरूले फेरि यी बिचौलियाहरूले टेरोरिस्टलाई डाइनामिक भन्ने भनिदिए, फेरि के बोल्ने आँ गर्ने हुँदैन। यो लाल बुजकडहरू छन् नि, जो अर्धबुजकडहरू, सिल्लीहरू, मैले त हिजैदेखि भनेको यिनीहरूमध्येको डाइनामिक लिडर भनेको त्यही प्रचण्ड हो, मन परे पनि नपरे पनि। अब त्यो भनेको भए फेरि एकपल्ट त्यो कुरा सिद्ध हुन्छ। म प्रचण्डलाई आह्वान के गर्छु भने तिमीले आफ्नो पङ्क्तिलाई कुल डाउन गराइदेऊ। प्रकाश सपुतले माओवादीलाई नङ्ग्याउन यो ल्याएको होइन, माओवादीलाई ठिकसँग व्यवस्थापन नगरेको जुन दुष्परिणाम हो त्यसलाई एउटा स्रष्टाले त्यस रूपमा बुझेको घटनाको रूपमा लिउँ र त्यसबाट हामीले शिक्षा लिँदै हाम्रा साथीहरू कहाँ साह्रो गाह्रो अप्ठ्यारोमा परेका छन् तिनको चाहिँ उद्धार गरौँ। यो प्रचण्डले सार्वजनिक रूपमा आह्वान गर्नुपर्छ। यसले उनलाई पे गर्छ, उल्टो बाटो लियो भनेदेखि उनलाई यसले केही पनि पे गर्दैन। मान्छे मौनतामा अत्याचारीहरूको अत्याचारलाई मुटुभित्र साँचेर चाहिँ बसिराखेका हुन्छन्। उपयुक्त समयमा त्यो पापको घडालाई उनीहरू फुटालिदिन्छन् र त्यही घडाबाट फुटेको पानीले उनीहरूलाई बगाएर महासागरमा लगेर चाहिँ डुबाइदिन्छ। त्यो उनीहरूले हेक्का राख्नुपर्ने कुरा हो। कहिलेसम्म उनीहरू चाहिँ अत्याचार गरेर, कहिलेसम्म मान्छेको आवाज थुनेर शासन गर्न सक्छन्, कहिलेसम्म? ल हाम्रो पिँढी त गयो, भोलिको पिँढीले त यो कुरा मान्दैन। अहिले त देखिसक्यो, विश्वभरि भाइ छोराहरू पुगे, त्यहाँको अवस्था देखे, त्यहाँको जागरुकता देखे, चेतना देखे, विकास देखे, निर्माण देखे, विज्ञान देखे, प्रविधि देखे, तरक्की देखे, हर कुरा देखे नि। अब उनीहरू सधैँभरि त्यहाँ पसिना बगाएर बस्छन् त, विदेशै गए पनि कहिलेसम्म बस्छन् त उनीहरू त्यहाँ?
यहाँ त गणतन्त्र आएपछि चाहिँ बरु विदेशतिर देह व्यापारका कुरा बढेको भन्ने कुरा त बढेकै त्यो संस्था देखिएको छ। हजुरले भने जस्तै त्यो बढेकै देखिन्छ होइन?
त्यो त अब फिमेल होइन, 20,000 त मेल प्रस्टिच्युट छन् भन्ने छ काठमाडौँमा, फिमेल होइन मेल।
त्यो कुरा पनि उठ्न थालेको छ अहिले।
अब ती मेल प्रस्टिच्युट को हुन् त? तिनीहरूले को माथि त्यो व्यवहार गर्छन् त, को माथि गर्छन् त त्यो? भनेपछि त्यसलाई चाहिँ कुनै एउटा स्रष्टाले विषय बनायो भने अनि यो के गरेको भन्न पाइयो त? ग्राउन्ड रियालिटी, सेक्स भनेको ग्राउन्ड रियालिटी हो। आज परिवार चाहिँ दर्गा दिशा लागेको स्थिति छ। यसले गर्दाखेरि पारिवारिक गतिरोधहरू पैदा भएका छन्। यसले गर्दा स्वभावतः आपराधिक हरकतहरू पनि बढेर गएका छन्। देखेनौँ हामीले गङ्गोबुमा एउटा लेडीले चाहिँ एउटा मान्छेलाई चाहिँ काटी काटिकन पहिला रक्सी खुवाई, त्यसपछि गुप्ताङ्गमा प्रहार गरेर अनि टुक्रा टुक्रा देखा होइन हामीले।
हो, टुक्रा टुक्रा पारे।
त्यो कसले गरेको, किन गरे त? लेनदेन इत्यादि, किनभने अर्काको खाएपछि नेपाली समाजमा अर्काको खाएपछि फिर्ता गर्ने भन्ने सोच्दै सोच्दैन। तपाईँलाई कसैलाई 10,000 रुपियाँ दिनुहोस्, त्योसँग तपाईँको अब दुश्मनी सुरु हुन्छ। मैले केही नभए 10 जनालाई यसरी सहयोग गरेको होला, त यस्तो मनोवृत्ति छ। यही चिज चाहिँ अपराधमा चाहिँ भोलि रूपान्तरित हुन्छ। अब पल्सामाथि जे भयो नि त उसको मनमा के कुरा हुन्छ होला त भोलि? हो, यी सबै कुराहरूले समाजलाई चाहिँ एउटा आपराधिक मनोवृत्तितर्फ
यहाँ त हिजै पनि इटहरीमा 18 महिने बालिकालाई दुईजनाले बलात्कार गरेर मारेको कुरा आयो डाक्टर साहब।
होइन। अब त्यो त एउटा आपराधिक सोच भयो। आपराधिक सोच त जहिले समाजमा थियो, छँदैछ। मुख्य कुरा चाहिँ हामीलाई त्यसको कारक तत्त्व के हो, हामीलाई त्यो चाहियो। अब हामी के कुरा गर्दैछौँ भने जुन अहिले वैदेशिक रोजगारीले गर्दाखेरि पारिवारिक विचलनको स्थिति पैदा भयो। लोग्ने अरबमा पसिना बगाउँदैछ अथवा श्रीमती इजरायलमा पसिना बगाउँदैछ, लोग्ने अथवा श्रीमती चाहिँ ठमेलको बारमा मस्ती मार्दैछन्। त्यतिले पुगेन, उनीहरू उहाँबाट चाहिँ कमाएको पोको लिएर आए, त्यो पोको पनि हत्याए त्यही ट्याक्सीमा, र आफूसँगै गएको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डले त्यो पोको लिएर आएकोलाई त्यहीँ सिध्याइदिए। यो त भइराखेको छ। अब यसलाई कसैले विषय बनाएर, जस्तो मैले नै भने, यो कसलाई भनेको भन्ला कसैले, कसैसँग त यो कहानी जोडिँदो हो नि त, किनभने मैले त्यहीँबाट पिकअप गरेर यो भनिरहेको छु, यो कुरा मैले सुनिरहेको छु।
जोडिन्छ, वास्तविक जीवनमा मेल खान्छ।
अब म त एउटा वक्ता भएको हुनाले खालि अभिव्यक्ति मात्रै दिएँ। अब स्रष्टाले त यसमा सङ्गीत हालेर एउटा प्रस्तुति गरिदिन्छ, अनि के भन्ने त्यसो मलाई भनेको भनेर झगडा गर्ने। तर यी कुनै पनि स्रष्टाले त सामाजिक विषयवस्तुलाई नै त उठान गरेर आफ्नो सिर्जना फाल्ने हुन्छ नि त। कहाँबाट के सिर्जना गर्छ त उसले? जस्तो अमेरिकामा के भइरहेको होला म यहाँ भन्न सक्छु र ठमेलमा के भइरहेको छ मेरो विषय त त्यही हो नि। हामी देख्थ्यौँ नि त ठमेलमा ट्रकमा दिदीबहिनीलाई हानेको देखेनौँ हामीले बिर्ता मोडमा।
हो।
मैले भने खालि यो दिदीबहिनी मात्रै किन तिमीहरू अगाडि लिएर आउँछौ, त्यो दिदीबहिनी एक्लै गरेर त्यो गरेका त त्यहाँ त बोका पनि त होला नि, खोइ त बोका भनेको छु नि त मैले, कसलाई बोका भनेको भनेर फेरि एउटा दादा होला, पाइन्छ त त्यस्तो। तर त्यो त बोकाकै हरकत हो। मेरो भनाइ चाहिँ राज्यसँग के भने महिलालाई मात्रै केन्द्रमा नल्याऊ न, यो गल्ती त दोहोरो छ। अझ पुरुषको यसमा, किन पुरुष प्रधान समाज भएको हुनाले महिलाको भन्दा यसमा पुरुषको बढी गल्ती छ। उनीहरूलाई चाहिँ देखाउ तिमी त्यहाँ, उनीहरूलाई चाहिँ ल जाऊ केटा भनेर बाटो देखाइदिने, अनि चेलीबेटीलाई चाहिँ पशु जस्तो अनि ट्रकमा कोच्ने। ल तपाईँ स्टडी गर्न जानुहोस् एकचोटि, ठमेलमा मात्रै जानुहोस्, कहाँसम्मको चाहिँ दुर्व्यवहार हुन्छ दिदीबहिनीहरूलाई, त्यो त भइरहेछ।
रत्नमा उभिनु हुँदैन कोही दिदीबहिनी।
अब त्यो त यिनीहरूले खास गरिकन पेसागत रूपमा नै जो संलग्न चाहिँ जत्था छ, त्यो जत्थालाई उनीहरूले पशु जस्तो व्यवहार गर्छन् भनेर मैले सुनेको छु। अब मैले भने ठमेलमा तैँले कसलाई चाहिँ यो भनेको भनेर कोही झगडा गर्न आयो भने मैले के उत्तर दिने?
हो।
सुरेन्द्र केसी क्रस भनेर प्रकाश सपुत बनाइदियो भने अनि मैले बोल्न छोडिदिने होइन। यो सबै कुरालाई हामीले राम्रोसँग सुन्नुपर्छ। सुनेर ए जनमानसको त यो पो हामीप्रतिको चाहिँ दृष्टिकोण रहेछ। हाम्रा कार्यकर्ताहरू अप्ठ्यारो, प्रचण्डले नै सार्वजनिक रूपमा म कार्यकर्ताहरू कहाँ छन् के छन्, यो गीतले मलाई ठुलो एउटा चेतना दिएको छ, सूचना दिएको छ, झकझक्याएको छ भने त प्रकाश सपुत नतमस्तक भइहाल्छ नि।
आपत्ति छैनसम्म चाहिँ भन्नुभएछ है प्रचण्डज्यूले, आपत्ति छैन भन्नुभयो।
That's great, किनभने प्रचण्ड रियल डाइनामिक लिडर हुन् भन्ने मेरो तर्कलाई यसले साथ दिन्छ। उनले त्यसरी नै यसलाई लिनुपर्छ र आफ्नो कार्यकर्तालाई उनले चाहिँ शान्त गराउनुपर्छ, यसरी उत्तेजित हुने होइन। हामीले आफूभित्र केही कमी कमजोरी छन् भने के माओवादीको पङ्क्तिले ग्यारेन्टी गर्न सक्छ त नेपालमा दिदीबहिनीहरू नारकीय जीवनको शिकार भएका छन्, ग्यारेन्टी गर्न सक्छ?
हो।
सबै लडाकुहरूको गौरवशाली नै छ जीवन प्रथा। के उनीहरू खरबपति भएर अरबपति भएर बसेका छैनन्? जो कमान्डरको कुरा आएर छ, मैले हिजो पनि एउटा मिडियामा भने 8 करोडमा उनको त्यहाँ बिल्डिङ बन्दैछ भन्ने छ। त्यो 8 करोडको स्रोत के हो भन्नु पर्दैन? अनि त्यो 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 वास्तविकतासँग जोडिन्छ कि जोडिँदैन? अनि त्यो भन्यो भने त्यसलाई नै कुट्न आउने, घुमाएर यहाँ त मलाई पो कुट्ला जस्तो छ केटाहरूले। त यसले त त्यहाँ लैजान्छ त विषयलाई। अनि कुटेर समस्याको समाधान हुन्छ? कुटिरहेछन् त यिनले, उता पनि कुटिरहेछन् यता पनि कुटिरहेछन्, कसले कुटे खानाबाट हो?
नेताहरू अब भविष्यमा रिटायर लाइफमा आनन्दले बस्नलाई पिसफुल ठाउँमा करोडौँका घर बनेका भन्ने समाचार आइरहेका छन्।
अनि अब हो त्यो, अब त्यो त्यसलाई कसैले ल त्यसैले त्यसलाई विषय बनाउनु पाइन्छ कि पाइँदैन?
आनन्दमय जीवन बिताउन,
त्यसो भने चट्ट आलिसनको महल देखाएर हिजो गरेर अनि त्यो कसैले कसैले एउटा भिडियो बनाए पाइन्छ कि पाइँदैन?
डाँडाकाँडा हेर्ने गरी।
अब त्यसलाई नै, त्यसकारण मुख्य कुरा त्यस्तो छ कि छैन यो हो नि त। त्यस्तो छ भने हामी आत्मालोचित हुनु पर्यो, छैन भने उनीहरूलाई कानुनको दायरामा ल्याउने हो, धम्क्याउँदै हिँड्ने हो।
त्यसो भए डाक्टर साहब, वैदेशिक रोजगारको कुरा र त्यसपछि विकृति बढेकै छ कन्टिन्युटी होइन हजुरको अनुसन्धान विश्लेषणमा?
होइन, यो त ग्राउन्ड रियालिटी हो नि त। यसले पारिवारिक विचरण ल्यायो भनौँ न। जस्तो चाहिँ कसैको चाहिँ 18 वर्षमा बिहा भयो, मेरै के एकचोटि के भयो, मसँग चाहिँ जम्मा दुईवटा चाहिँ युवतीहरू जोडिन आए काम घरायसी कामको सिलसिलामा, साना साना केटी थिए। म त 14 वर्षका 13 वर्षका केटी होला भनेर के छ नानी इत्यादि भन्थे। भरे त उनीहरूको त 4-4 वर्षको छोरो पो रहेछ नि यहाँ त। अनि तिमीहरू के हो कसो हो भन्दाखेरि लोग्ने विदेशमा काम गर्छ।
यहाँ समस्या परेर हामीले हजुरसँग जोडिन बाध्य हुनु पर्यो। के हो समस्या भन्दा छोराको चाहिँ हर्नियाको अपरेसन गर्नु पर्यो, न हस्पिटल पाइन्छ न चाहिँ अपरेसन गर्ने पैसा छ। फेरि मैले स्वास्थ्य मन्त्रीसँग रिक्वेस्ट गरेर कान्ति बाल अस्पतालसँग जोडेर आफ्नो गोजीबाट पैसा 15,000 निकालेर अपरेसन गराएर दुइटैलाई आफ्नै घरमा ल्याएर निःशुल्क मैले राखिदिएँ। अनि मैले छक्क परेँ, गाउँ गाउँबाट अहिले चाहिँ यस खालका युवतीहरू रोजगारीको लागि सहर पसेका छन्। लोग्ने उहाँ एउटा काम गर्छ, स्वास्नी यहाँ अर्को काम गर्छन्, छोराछोरी 4 वर्षको कसैले गाउँमा छोडेको छ। अनि यसले यो बिग्रिँदै गयो भने, पारिवारिक विचलन आयो भने त्यो अस्वाभाविक हो र?
त्यसले गर्दाखेरि अब विभिन्न समाचार पनि देखिन्छ नि, श्रीमान पैसा पनि पठाउने श्रीमतीसँग भेट्न आउँदा दुइटै नभएको पनि घटना छ।
त यसलाई कसैले विषय बनायो, तैँले मलाई भनेको भन्ने, यसलाई प्रकाश सपुतले अहिले हामीले भनेकोलाई नै विषय बनाएर एउटा अर्को डकुमेन्ट बनायो।
श्रीमती पनि छैन, पैसा पनि छैन।
अनि मलाई भनेको भनेर उसैलाई झगडा गर्न आउने, ठमेलको कुरा मैले गरेँ, ठमेल भनेको को कुन चाहिँ ठमेल भनेर फेरि झगडा गर्न आउने। तर यो त सत्य हो। मेल प्रोस्टिट्युट 20,000 मैले भने नि, अब 20,000 त समाजका मान्छे हुन् नि त, तैँले मलाई भनेको भनेर मेल प्रोस्टिट्युट मलाई बागबजारमा धक्का दिन आउने, त्यस्तो मिल्छ? मैले त एउटा प्रतीकको रूपमा, एउटा बिम्बको रूपमा यो विकृति विसङ्गति छ र विकृति विसङ्गतिका आधारहरू छन्। यो आधारमा चाहिँ यो विकृति विसङ्गति चाहिँ उत्पन्न भएको छ। जहाँसम्म प्रकाश सपुतको कुरा छ, माओवादीले आफ्ना लडाकु कार्यकर्ता र अन्यलाई ठिकसँग व्यवस्थापन गर्न नसक्दा कैयौँ नेता कार्यकर्ताहरू विभिन्न कारणले विस्थापनदेखि नारकीय जीवनसम्म भोग्न बाध्य भएका छन्। यो वास्तविकता हो। यो वास्तविकतालाई टेकेर प्रकाश सपुतले त्यो डकुमेन्ट बनायो।
कोही महिलाको बच्चा एउटा हातमा अर्को हातमा इँटा पनि देखिएको हुन्छ।
त सबै कुरा छन् त्यहाँ त। यो वास्तविकतासँग एकदमै मिलिराखेको कुरा हो नि त यो। अब कसैले वास्तवमा यौन सम्बन्धी यौनजन्य काममा जोडेको छ कि छैन, कोही के भएका छन्, कसो भएका छन्, अब त्यो सबै हामीलाई थाहा हुने कुरा हुँदैन। तर समग्रमा कार्यकर्तामाथि न्याय भएको छैन, कार्यकर्ताभित्र वर्गविभेद छ, कुनै नेताहरू मालामाल छन्, कुनै नेताहरू बिछट्टै समस्यामा छन्। यो त अब हामी देखिरहेको छौँ। म भन्छु नि त, त्यो सुदर्शन ओली भन्ने जो चन्दमा छन् अहिले जेलै परे, उनको सायद त्यहाँ छोरो कि छोरी मारिएको छ। जुन प्रहरी अधिकृतले चाहिँ मार्ने आदेश दिएको छ, प्रचण्डले उनलाई नै सांसद बनाए अनि उनलाई लगेर चाहिँ नक्खुमा लगेर थुनिदिए। अनि यसलाई कसैले कहानी बनाए, पाइन्छ कि पाइँदैन? यो हो कि होइन? मैले नामै लिएँ। प्रहरी अधिकृत संविधान सभामा दोस्रोमा नोमिनेट भएको थियो, प्रचण्डले गरे हो। अरू कतिको नाम लिउँ, रिसाउलान् साथीहरू, तर सुदर्शनलाई त नक्कु जेलमा लगेर थुने नि त उनीहरूले, सबैलाई थाहा छ नि त यो कुरा।
त्यो त सबैलाई थाहा छ।
अनि यसलाई कसैले विषय बनायो भने अनि प्रचण्डको मानहानि हुन्छ कि वास्तविकता हुन्छ त यो? यही कुरा प्रकाश सपुतले त्यहाँ गरेको छ।
तर नेपालमा के छ भने हजुर कहिले राजालाई, ओलीलाई, प्रचण्डलाई भेट्दाखेरि यो वादी भयो डाक्टर केसी भने जस्तै चुनावको मुखमा चाहिँ माओवादी केन्द्रित आयो यो भिडियो कहीँबाट प्रायोजित भन्नेमा पुगेको छ कि भन्ने कुरा छ।
त प्रायोजित हो भने दुराशयबाट त्यो आएको छ भने खेदजनक छ। तर मैले चाहिँ यसलाई, किनभने यति गर्नु, तपाईँ यही विचार गर्नुहोस् न, यति गर्नु पऱ्यो भने 6 महिनाभन्दा बढी लाग्दैन। अनि आजै बनाएको कुरा हो त यो। चुनाव हुन्छ कि हुँदैन त्यो केटालाई कहाँबाट थाहा हुन्छ? नेता हो त्यो, सबै कुरा थाहा पाउने? मिल्दैन सत्यसँग, मिल्दै सत्यसँगै मिल्दै मिल्दैन यो।
बिचरा प्रचण्ड अहिलेसम्म भेटेकै छैन उनले।
किनभने ल भनौँ न, यति क्या उसले त्यहाँ ऊ कम्ब्याट ड्रेस लगाएर अनि बन्दुक सन्दुक बोकाएर चाहिँ जङ्गलमा लगेर सुटिङ गरिरहेछ। त्यसको लागि ड्रेसिङ गर्नु पर्यो, त्यसको लागि तालिम गर्नु पर्यो। के फु मन्त्र गरे भरमा त्यतिको डकुमेन्ट्री बन्छ? त्यो मलाई लाग्छ केही नभए 7 महिनाको प्रयास छ त्यसमा। अनि कसरी चुनावसँग मिल्छ त्यो?
विरोध गर्नेले त्यो भन्छन्।
अब गर्दै लाँदाखेरि अब अहिले आएर रिलिज, जस्तो भनौँ पल्स आएको पनि ऊ थुनिने दिन सिनेमा रिलिज भयो, के भन्ने त त्यसलाई?
हो।
अब त्यसमा नि कसैले के भन्दैछन् भने पल्सालाई त्यहाँ लगेर यो मार्केटिङ गर्ने योजना हो, यसको के दबाई छ? उहाँ रोएर बसिरहेको छ केटो जेलमा, हामी यो मार्केटिङ हो भनेर हँस्यौली गर्दैछौँ भनेपछि यो मान्छेमाथिको एउटा परपीडक मनस्थिति होइन।
यी सब कुरा मैले देख्दा सत्यसँग मेल पनि खालान्, तर यी नै सत्य हुन् भन्नु मलाई लाग्छ अपरिपक्व टिप्पणी हुन्छ। त्यस्तो टिप्पणी हामीले गर्नु हुँदैन। मुख्य कुरा के भने कसैलाई लक्ष्य गरेर दुराशयबाट प्रकाश सपुतले नै यो गरेको हो भने पनि खेदजनक छ। हाम्रो त प्रकाश सपुतसँग कुनै लेनदेन, चिनजान, नातागोता त केही पनि होइन। हामीले त सामाजिक समाजमा आएको सामाजिक विषयवस्तुलाई सामाजिक हिसाबले टिक्का टिप्पणी गरेको मात्रै हो। माओवादीलाई पनि लखेट्नु छैन, प्रकाश सपुतलाई पनि बचाउनु छैन। तर माओवादीसँग दोस्ती छ भनेर अनि कुनै एउटा सिर्जनालाई दुत्कार्नु यो हाम्रो कार्यक्षेत्र होइन। हाम्रो कार्यक्षेत्र भनेको समन्वय हुनु पर्यो। कसैलाई पनि योजनाबद्ध बदनाम गर्नु यो उपयुक्त हुँदैन।
तर डाक्टर साहब, यो यस्तो यो गीत सिर्जनाहरू हजुरले त पहिलेदेखि देख्नु भएको छ, यो ब्यान्ड गर्ने यसले तहल्का मचाउने चाहिँ पहिलेदेखि हुन्थ्यो। अहिले हामीले थाहा पाएको त पशुपति र प्रकाश हो हामी जस्तो जेनेरेसनले चाहिँ, त्योभन्दा अगाडि कस्तो कस्तो घटना?
मिडियाको सिस्टम थिएन। अब जनवादी गीत यस्तो भन्ने, अब गाउँ गाउँबाट उठ भन्ने तपाईँले पनि सुन्नुभएको छ नि त, होइन?
हो हो हो।
गाउँ गाउँबाट उठ एक प्रकारले बहुप्रचारित गीत हो नि त श्याम तमोटको। अब त्यति बेला जनवादी कलाकार भनेर हाम्रो अरिम भयो, हाम्रो रामेश भयो, अरू श्याम तमोटहरू भए, मोहन दुवालहरू भए, अब पछिल्लो कालमा जीवन शर्मा आउनुभयो, होइन?
जीवन शर्माहरू पनि पछि
यिनीहरूलाई यसरी त लखेटेन होला नि त कसैले पनि।
हरिवंश मदन कृष्ण पनि त एउटा व्यङ्ग्यमा पनि पर्नु हुँदैन,
उनीहरू अझ उनीहरू साझा हुन्, यिनीहरू पार्टिसन हुन्, उनीहरू साझा हुन्। हरिवंश र यस्तै कुरा गर्ने भने हरिवंशहरूले योभन्दा नाङ्गो ढङ्गले दरबार र दरबारीहरूलाई प्रस्तुत गरेको होइन, अनि अगाडि व्यङ्ग्य सारा योभन्दा कडा कडा हो नि तिनीहरू।
प्रत्यक्ष अगाडि नै गर्थ्यौँ उनीहरूले त।
यी असहिष्णु मान्छेहरू हुन् यिनीहरू। यिनीहरू अरूलाई नसहने मान्छेहरू, अरूको अस्तित्व नमान्ने मान्छेहरू, अरूको सिर्जनालाई नसहने मान्छेहरू। यिनीहरूको यो चाहिँ ग्रन्थीले काम गरिरहेछ। यो ग्रन्थी उनीहरूले त्याग्नुपर्छ। कम्युनिजम नै यही कारणले असफल भएको, बल्कि यही सोचले गर्दा कम्युनिजम असफल भएको छ। अर्कालाई नसहने, अर्काको पहिचान नमान्ने, अर्काको व्यक्तित्वलाई नमान्ने, मारिहाल्ने, एट्याकले पुगेर मारि नै हाल्ने, फिजिकल्ली सिध्याइदिने, यही कारण कम्युनिजम त हो नि त।
एट्याक गरिहाल्ने।
हामी देखिरहेछौँ त ग्लोबल्ली कसले कहाँ के गरिरहेछ भनेर। कहीँ पनि त यही भयो, रसियामा यो भयो, सोभियतमा यो भयो, के अरे चाइनामा यो भयो, नर्थ कोरियामा भइ नै रहेछ।
वास्तवमा राजाहरूकै अगाडि हरिवंशहरूले भन्छन् कति धेरै उडाउँथे त्यति बेला, प्रत्यक्ष अगाडि 10 हात अगाडि पछाडि होइन?
अनि उनीहरूले सबै कुरा भने, उनीहरूले सबै कुरा यो चाहिँ तस्करीको कुरादेखि लिएर केटी व्यापारको कुरादेखि लिएर लागु औषध, लागु पदार्थ औषधको कारोबारदेखि लिएर त्यो सबै कुरामा दरबार मुछिएको छ भन्ने कुरा इसाराले, सङ्केतले, शब्दले भनेकै हो नि त। खोइ त कसैलाई पनि त्यस बापत यसरी त धम्क्याएको त हामीलाई थाहा छैन। म आफै प्रत्यक्ष सरोकार त्यो सब कुराहरूमा म संलग्न रहेर आएको क्याडर हुँ। त्यस्तो मैले कहिले पनि फेस गरिनँ, मलाई थाहा छैन त्यस्तो। त्यस्तो आतङ्क हामीलाई हुँदैन थियो। राजनीतिक रूपमा उनीहरूले दमन गर्थे, त्यो कुरा सत्य हो। तर गीतैको लागि यस्तो त कहाँ हुनु पर्थ्यो र, हुँदैन थियो। राजनीतिक रूपमा उनीहरूले गर्थे, मदनाथ प्रसिद्धलाई नै लगेर जेलमा लगेर कोचिदिए, अरूलाई नै गर्थे। तर जीवन शर्मामाथि यस्तो कहिले भयो त? रामेशमाथि यस्तो कहिले भयो त? रामेश त बाल सङ्गठनमा जागिर खान्थे, अनि यस्तो कहिले भयो त उनीमाथि? राजनीतिक रूपले उनलाई निगरानी गरेको थिएन भन्ने कुरा होइन, गरेको थियो, तर यस्तो कसले गर्यो त, कहिले गर्यो त? त यो त निर्दलीय व्यवस्थाको कुरा हो।
हो।
त अहिले त लोकतन्त्र छ देशमा। अब माओवादीले लक्ष्य गरेर दाहिने देब्रेबाट यो चिज आएको भने त्यो खेदजनक छ। प्रकाश सपुतले पनि यसमा रियलाइज गर्नुपर्छ, ताकि भोलि हामीले यस्ता किसिमका गल्तीहरूको शिकार हुनु नपरोस्। त्यसमा हामीलाई केही भन्नु छैन। तर प्रकाश सपुतले त्यो गर्नै पाउँदैनन् भन्ने कुरा, त्यो गरे बापत धाकधम्की दिने कुरा, त्यो हामीलाई मान्य छैन। हामी त्यो कुरा मान्दैनौँ। प्रकाश सपुतको सिर्जना अमर रहनुपर्छ। जसरी एमालेवालाले हिजो पशुपतिको सिर्जनालाई हत्या गरे, धाकधम्की लगाए, त्यसको पुनरावृत्ति हुनु हुँदैन। सबै फुलहरूले फुल्न पाउनुपर्छ। Let the 100 flower blossom भन्थे नि माओले, आफू माओवादी भन्ने अनि अर्काको फ्लावर चाहिँ टुसाउनै नपाउने, कस्ता माओवादी हुन् यिनीहरू? नक्कली माओवादी हुन् कि गाँठे यिनीहरू?
यस्तो होइन। उनीहरूले चाहिँ अरूको पनि सिर्जनालाई कदर गर्नुपर्छ, त्यसलाई रियलाइज गरेर आफूभित्र काहीँ त्यस्ता कमी कमजोरी छन् कि त्यो सोच्नुपर्छ। धाक धम्कीको बाटो मैले देख्दा सर्वदा गलत छ, यतातिर नलागुन्। मेरो साथीहरूलाई यहीँबाट आह्वान छ, यसले उनीहरूलाई ठिक एउटा सन्देश दिँदैन, गल्ती हुन्छ त्यो।
डाक्टर साहब, अन्तिममा संसदमा कुरो अगाडि बढ्यो, चोलेन्द्र संसद प्रकरण विभिन्न बुँदा ल्याएर यसको धेरै कुरा गरियो, तर छोटो अबको विकासक्रम यसलाई कसरी हुँदा खोजिँदैछ र के हुन्छ यो?
त्यो त एमालेमा डिपेन्ड छ। एमाले साथ दियो भने 2/3 चोलेन्द्र शमशेर त्यहाँबाट हट्छन्, साथ दिएन भने त्यो सम्भव हुँदैन। मेरो एमालेलाई के आह्वान छ भने चोलेन्द्र शमशेरलाई तिमीले जसरी सुशीला कार्कीलाई बचाएका थियौ त्यसरी नै बचाउनुपर्छ। किन चोलेन्द्र शमशेरको गल्ती भए पनि अर्को पक्ष गल्ती नगर्ने होइन, अर्को पक्ष पनि उत्तिकै गल्ती गर्ने हो। त्यसकारण दुवै गल्ती गर्नेहरूमध्ये कुनै एउटालाई बोक्नुको त्यत्रो अर्थ केही पनि बन्दैन। त्यसकारण मेरो विश्वास के छ भने चोलेन्द्र शमशेरले 2/3 जित्छन् र सर्वोच्चमा पुनर्स्थापित भएर आउँछन् र आउनुपर्छ।
हजुरले भने जस्तै एमसिसीमा पनि एमालेलाई सल्लाह दिएको थियो, यो सल्लाह अनुसार अगाडि उनीहरूले प्रमाणित गरे गरेन, कुन हिसाब अगाडि बढ्यो एमाले एमसिसी सहित चोलेन्द्रमा हेर्दाखेरि?
होइन, एमसिसी त एमालेहरूले नै गरेको, माओवादीहरूले सुरु गरेको, एमालेहरूले अगाडि बढाएको। अब अहिले त चित्रबहादुर यसको नाइके भन्ने कुरा आइरहेछ गगन थापालाई मान्ने हो भने। जुन क्याबिनेटले 1 अरब 4 करोड एमसिसी परियोजनाका लागि खर्च निकाल्नु पर्ने भयो, त्यो क्याबिनेटमा चित्रबहादुर आफै डिपिएम थिए। त्यसकारण मैले हिजैदेखि भनेको एमसिसीको सन्दर्भमा अनिवार्यत नेपालीले थाहा पाउनु पर्ने कुरा चाहिँ के हो भने यो अपराध गर्ने को हो। पछिल्लो पटक चित्रबहादुरको नाम लिइराखेका छन् गगन थापाले, सही हो कि गलत हो त?
गगन
यो एक एक फटालाई नङ्ग्याउनुपर्छ कि बाबु, एमसिसी होस् कुनै सिसी होस्। अब अहिले आयो नि चित्रबहादुरको नाम,
भर्खर आउँदैछ
अब गगन थापाले त्यहाँ जनै भने यो जुन याके नीतिको खर्च सम्बन्धी जुन निर्णय भएको छ त्यसमा तिमी आफै हाजिर छौ भनेको छ भीम रावललाई। एउटा क्याबिनेटमा शक्ति बस्नेत छन्, एउटा क्याबिनेटमा गिरिराज मणि छन्, बाबुरामको क्याबिनेटमा प्रकाश त छँदैछन् नारायण काजी।
सबै भन्ने त गगन थापाले।
यसको सुरुवात चाहिँ माकुनेले गरेको भन्ने छ, झलनाथ छ संलग्न छन्, अनि उनीहरू नै एमसिसीको विरोध गरेर हिँड्छन्। पहिला यो चिजलाई नङ्ग्याउनुपर्छ अनि मात्रै अन्त जानुपर्छ भनेर मैले डे वानदेखि भने, कसैले मानेन। अब एमसिसी पारित भयो, त्यो त हुन्छ, मैले आज भने हो र
प्रचण्डले हिजो पनि भन्यो नभए राजीनामा दिन्छु भनेर समेत ठोकुवा दिए त प्रचण्डले नि।
होइन। राजीनामा दिनु र राजीनामा दिन्छु भन्नु फरक होइन। त्यस्ता किसिमका हावादारी कुराको अब कुनै अर्थ छैन।
कुरा त धेरै आयो।
यो इन्टायरली माओवादीले गरेको, यसको सम्पूर्ण जिम्मा माओवादीले लिनुपर्छ र जो जो यसमा संलग्न छन् तिनीहरूले ठुलो कुरा गर्नु हुँदैन। भीम रावलदेखि चित्रबहादुर केसीसम्म, माकुनेदेखि नारायण काजीसम्म कसैले पनि ठुलो कुरा गर्नु हुँदैन।
नारायण काजी
यी जम्मैले एमसिसी गरेको छ। अब यो जो एमसिसीको आलोचना प्रत्यालोचना भाषण वक्तव्य दिएर हिँड्छन् उनीहरूले सबभन्दा पहिला यसको खोट खबर गर्नुपर्छ। यो नगर्नाले अन्यान्यतिर विषय गयो। हामीलाई यो एमसिसीको कोण प्रतिकोणमा फसायो, उनीहरूले एमसिसी पारित गरिदिए, यही हुन्छ भनेर मैले यो होइन है बाटो, यसको अपराधी को हो, त्यहाँ हामीले केन्द्रित हुनुपर्छ। अब लीलामणिहरू के भयो त अहिले, देव गुरुङहरू के भन्छन् त अहिले?
कहाँ पुगे त अहिले?
उनीहरूले नै गरेको हो यो, हामीले गरे हो र यो। त्यस कारण हिजैदेखि उनीहरूले जुन जुन गन्तव्य पक्रेका थिए त्यो गल्ती थियो। जसले यसलाई कोण प्रतिकोणको कुरा गर्थ्यो उनीहरूको कुनै गन्तव्य गलत थियो। यो त अवश्यम्भावी थियो हुनको लागि, किन जो यो गर्नु हुँदैन भन्दै थियो त्यसले नै वास्तवमा यो गरेको थियो। यी त छट्टु स्याल जस्ता हुन्, जसले चिलायो चिलायो भन्छ, घरधनी चिलपट्टि लाग्छ, आफू कुकुर बोकेर हिँडिदिन्छ। यी त्यस्तै हुन्, भयो पनि त्यही
डाक्टर केसीले चोलेन्द्रलाई किन धेरै बोक्यो भन्ने पनि कमेन्टहरू देखिन्छ कहीँ कहीँ, छोटोमा केही भन्नुहुन्छ यो विषयमा?
होइन। मेरो त देशको प्रधान न्यायाधीशलाई यसरी हुर्मत लिन पाइँदैन, देशको अख्तियार प्रमुखलाई कालो मोसो दल्न पाइँदैन, भिसीलाई कालो मोसो दल्न पाइँदैन, प्रकाश सपुतहरूलाई दुरुत्साहन गर्न पाइँदैन। पल शाहहरूमाथि बलात्कारको आरोप बढ्ता छ, खालि उनी दुईजना मिलेर गरेको गल्ती मात्रै हो यो।
चोलेन्द्रको पनि यसैले जोडिन्छ।
चोलेन्द्रको कुरा पनि, चोलेन्द्रले त परमादेशमा नो भनेको हुनाले उनलाई त्यस बापत रिटालिएसन गरिएको हो। अब यो त नेपाली समाजले यो सुनेकै छैन।
चोलेन्द्र शमशेर माथिको यो के हो भन्दाखेरि उनी परमादेशको जुन आदेश थियो त्यसको अल्पमत पक्ष हुन्। ए प्रतिगमनको पक्ष लिने भनेर योजनाबद्ध चोलेन्द्रलाई महाअभियोगको डन्डा अथवा पहिला त धम्क्यारै अनेक आरोप लगाएर त्यहाँबाट चाहिँ लखेट्न खोजेका थिए।
हो।
त्यो सम्भव नभएपछि उनीहरू चाहिँ महाअभियोगमा आइराखेका छन्। यस्तो पाइन्छ त भनेको जस्तो अहिले युट्युबको विरुद्धमा पनि भइरहेछ। युट्युबले अब चुनावको मुख छ, सारा कुराहरू सार्वजनिकरण गरिदिने भयो, यसलाई रोक्न न उनीहरूले युट्युबको विरुद्धमा यो कदम चाल्न खोजिराखेका छन्। अब मैले यो भने मैले के गरेको ठहर छ त? युट्युबरलाई बोकेको ठहर छ कि टोकेको ठहर छ कि वास्तविकतामा उभिएको ठहर छ त? अब भन्नु होला फेरि तपाईँ युट्युबरसँगै बारम्बार हुनुहुन्छ, तपाईँले यो भन्नु त कत्रो कुरा भएर भन्नलाई त भन्न सकियो, तर यो जुन युट्युबरको विरुद्धमा अहिले जुन कदम चाल्न खोज्दैछ सरकारले, यस्तै काम हिजो केपी ओलीले गरेको हुनाले प्रतिगामी भनिएको होइन।
भनिएको थियो हो,
अब अहिले के कुरा सिद्ध भयो त? हो, यो म देख्ने एउटा द्रष्टा, एउटा खुबी मसँग भएको हुनाले मैले त्यो दृष्टि मात्रै प्रस्तुत गरिदिएको हो। अब आम मान्छे त आम कुरा भएको कुराहरू भइसकेपछि भनिदिन्छन्, अब त्यो हिसाबबाट मैले आफूलाई उभ्याउँदा पनि उभ्याउँदिनँ र मेरो कुरा त्यो हुँदा पनि होइन। त्यो हिसाबले मैले चोलेन्द्र शमशेरलाई भनिदिएको। चोलेन्द्र शमशेर त मेरो चिनजान पनि छैन नि।
अहिलेसम्म भेटघाटै छैन, चिनजानै छैन।
अनि कहाँबाट चोलेन्द्र के छ? मैले त भने चोलेन्द्र शमशेरलाई न्यायाधीश बनाउनेहरू के हेरेर बनाएका भन्ने त मै होइन।
अहिले खाए।
रञ्जन कोइरालाको केसमा यो के गरेको भन्ने मै होइन, यिनीहरूले भनेको थिए त त्यो कुरा। तर नरहरिको किताब आएपछि मेरो दृष्टिकोण बदल्यो, किनभने कसरी चोलेन्द्र शमशेर त्यहाँ न्यायाधीश भएका छन् भन्ने कुरा त त्यो किताब आएपछि त मैले थाहा पाएँ नि। म आह्वान गर्छु पढौँ नरहरि आचार्यको चाहिँ जीवनका पाठशाला। यिनै यो न्यायालयमा फटाइ गर्ने बिचौलियाहरूले न्यायाधीश हुन नमानेपछि चोलेन्द्रको पालो आएको रहेछ नि त त्यहाँ त। यो त आम मान्छेले सुनेकै छैन नि। हो, त्यो कारण मैले चोलेन्द्रको कुरा गरिदिएको छ। अरू कुनै कारण उनीहरूको जस्तो मोलतोल सेटिङ नमिल्दैमा चोलेन्द्र शमशेर हुन्छ अथवा हुँदैन भन्ने ड्याङको मान्छे म होइन। म त खालि गुण दोषको आधारमा चोलेन्द्रलाई लखेट्नुपर्छ, लोकमानलाई सिद्ध्याउनुपर्छ, माधव शर्मालाई कालो मोसो लाउनुपर्छ, म यहाँ छैन।
बतासको कुरो पनि त्यही थियो नि।
अब बताससँग मेरो के लिन त? मेरो त यो लगानी मैत्री वातावरण हुनु पर्यो। यसरी उद्यमीहरूले लखेट्ने भने भोलि कसले लगानी गर्छ त? अब ल ठिक छ भयो, आखिर यो सरकार पनि चिरस्थायी त होइन, फेरि भोलि अर्को सरकार आउँछ।
होइन।
अनि जसका लागि उनीहरूले चाहिँ नारायणहिटी खाली गराए, पशुपति धर्मशाला खाली गराए, त्यसलाई पनि भोलि यसरी नै चाहिँ प्रेमाले जस्तै हातमा डन्डा लिएर कुट्न गयो भने अनि त्यो बेला हामीले के आधारमा प्रतिकार गर्ने त?
धर्मशाला।
त्यसकारण मैले काल के बिरामी मऱ्यो भन्दा पनि काल पस्यो भन्ने हिसाबलाई प्रतिकार गरिदिएको आम समाजको लागि, उद्यमीहरूको लागि, स्रष्टाहरूको लागि, कलाकारहरूको लागि, पत्रकारहरूको लागि, न्यायाधीशहरूको लागि, बौद्धिकहरूको लागि मैले जहाँसम्म आफ्नो भूमिकालाई बुझेको छु, मेरो काम यही हो र मैले यही गर्नुपर्छ, त्यो हिसाबले मैले यो गरेको छ। उनीहरू चाहिँ पक्का चोलेन्द्र शमशेरले कुरा गरिरहेछ, चोलेन्द्रले पक्कै माल खुवाएको होला। उनीहरू त किन माल खाने तत्त्व परे, सेटिङ गरेर मुद्दा लिएर फैसला गरेर पैसा खाने तत्त्व परे यिनीहरू।
ओ
हामी त्यस्ता होइनौँ, इतिहासले त्यो कुरा सिद्ध गर्छ। मैले चाहिँ त्यो भूमिकाको क्रममा चोलेन्द्र शमशेरको नाम लिएको, बतासको नाम लिएको, यतिको नाम लिएको, लोकमानको नाम लिएको, प्रकाशको नाम लिएको, पलशाहको नाम लिएको।
प्रकाश सपुतको नाम लिएको,
पलशाहलाई मैले चिनेको छ र एउटा उनको पशु चिनेको छ र मैले त्यो पलशाहको एउटा डकुमेन्ट मैले हेरेँ होइन।
पशुपतिलाई भेटेकै छैन।
त्यो यो चर्चा आएपछि मैले जम्मा एउटा हेरेँ र मैले के देखेँ भने उनी राम्रा कलाकार हुन्। उनी राम्रा कलाकार हुनु नै उनीमाथि प्रहारको कारण हो। अब फेरि पलशाहको भन्दैलान् कसैले, त्योसँग यो सम्बन्धित छैन। म त राम्रा पत्र, म हरिहर बिरहीको नाम लिइरहेको हुन्छु, हाम्रो चाहिँ मणिराम उपाध्यायको नाम लिइरहेको हुन्छु, मदनमणि दीक्षितको नाम लिइरहेको हुन्छु, किशोर नेपालको नाम लिइरहेको हुन्छु। किनभने हामीले चाहिँ अग्रजहरूलाई मानेनौँ, पूर्वजहरूलाई मानेनौँ। अब अहिले मानिसहरू चाहिँ पृथ्वीनारायण शाहको चाहिँ तस्बिर थुक्न थाले, यसको आधार त त्यो हो नि त। पूर्वजलाई मान्नु पर्यो नि, अग्रजलाई मान्नु पर्यो नि। आफूले पूर्वजलाई मानियो, अग्रजलाई मानियो भने नै आफूलाई भोलिको पिँढीले मान्छ। अनि पूर्वजलाई नै आमा बाबुलाई नै गाली गर्दै हिँड्न थाल्यो भने मलाई कुन छोराले मान्छ त फेरि भोलि? मेरो आँखा अगाडि मेरो बाबुले हजुरबाबुलाई के गर्दै थियो भन्ने कुरा मेरो छोराले झलझली देख्यो भने अनि त्यो छोराले भोलि मलाई मान्छ त? अथवा मानेन भने पनि हजुरको त बुवासँग यस्तो व्यवहार थियो, मसँग के अपेक्षा गर्नुहुन्छ, उसले मुखले भनेन भने पनि व्यवहारले त त्यो कुरा भन्छ नै भन्छ नि। त्यसकारण म आफै दृष्टान्त हुनु पऱ्यो नि त। यो दृष्टान्तको लागि गरिएको लडाइँ हो यो। यो तेरो मेरो प्राप्ति उनीहरूको जस्तो, उनीहरू त एउटा मन्त्री हुनको लागि पार्टी फुटाइदिन्छन्। उनीहरू अनैतिक मान्छेहरू हुन् नि। सूर्यबाट निर्वाचित भएर अनि रुखमा लगेर आफ्नो पार्टी बिछ्याइदिनुहुन्छ, त्यस्ता पनि कुनै मान्छे हुन्छन्। अब यो कुरा मैले भन्ने, अब उनीहरूलाई त चुनावको मुखमा सुरेन्द्र केसीले यो भनिदियो, यसलाई पशुपति शर्मा बनाइदिनुपर्छ भने फेरि ठोक्ने। मैले यो चाहिँ पाइँदैन भन्ने कुरा मात्रै उठाइदिएको, अरू कुनै कुरा छैन यसमा।
हस्, thank you doctor sir.
ल, धन्यवाद।